हेलो जोरले नमस्ते सबैजनालाई। सन्चै आरामै हुनुहुन्छ होला। म पनि आज सधैँ जस्तै हो, ड्युटी गएर आइयो, खानासाना खाइयो, सबजना सुतिसकिएका छन्, कोही मोबाइल हेरिरहेको होला। आज मैले एउटा सानो मेरो भिडियोहरू बनाउन सुट गर्नको लागि एउटा सानो प्रोडक्ट अनलाइनबाट मगाएको थिएँ, म आइसकेको छ। साथीहरू, तपाईँहरूलाई मलाई त्यो के चिज हो देखाउन, अनबक्सिङ गरेर प्र्याक्टिकल युज गरेर देखाउन गइरहेको छु। यस्तै हो, कोठामा सबजना साथीहरू सुते, ड्युटीबाट आएर सुतिराख्नु भएको छ, कोही अब ड्युटी जाने बेला बेला हुन लागिसक्यो। कोठाभित्र बसेर अनबक्सिङ गर्न, यसो बोल्न अलिक साथीहरूलाई डिस्टर्ब हुन्छ भनेर हो। रुखाखोकी लागिरहेको छ, सन्चो भएको छैन, मेडिसिनहरू खाइरहेको छु, तातो पानी, बेसार पानी, नेपाली लोकल स्टाइल तरिकाले खाइरहेको छु। सबैजना आराम हुनुहुन्छ होला। त्यही हो, त्यही भएर त्यो अनलाइनबाट मगाएको मैले भिडियो सुट गर्नको लागि माइक्रोफोन म ल्याएको थिएँ। यो माइक्रोफोन अलिकति भद्दा भयो, अलिक क्लिपहरू यस्तोमा लाउँदाखेरि अलिकति फाँसा जस्तो महसुस भइरहेर अलिकति म्याग्नेटिकवाला अलिक महँगो खालि नसके पनि होइन भनेर त्यो सानो म्याग्नेटिकवाला माइक्रोफोन, वायरलेस माइक्रोफोन लिएर आएको थिएँ। अनबक्सिङ कस्तो छ मलाई पनि थाहा छैन होइन, तपाईँहरूलाई पनि देखाउँछु म, त्यसको लागि नै हो साथीहरू। अब जाऊँ म, किनकि मेरो ठाउँ अलिक एकदम नै नाजुक र बिजोक नै छ, बाहिर यस्तो स्थिति छ, त्यही भएर मैले सामान यता राखिदिएको छु। यी हाम्रो यहाँ क्यामेराम्यान पानीका उयोहरू छ, मोटरहरू, पानी ट्याङ्की हो। पानी ट्याङ्की माथि बसेरै भिडियो सुट गर्न गइरहेको छु म। अब यहाँ मैले नुनबाट, प्रायः नुनबाट मगाउँछु, त्यही भएर एमाजोनबाट नै मगाउँछु। मगाउनु त एमाजोन पहिलेबाट नुनबाट मगाइरहेको बानी भयो, नुनबाटै मगाइराखेको छु प्रायः जस्तो। मैले पनि खोलेको छैन हिजो, अब नाइट ड्युटी आएको, नाइट ड्युटी गरेर दिउँसो सुतिआएको हुन्छु, त्यसरी दिउँसो आएर दिएको थियो, अनि फेरि नाइट ड्युटी गरेर आयो। अहिले यो मेरो नाममा आएको छ। यही हो, लेखेको छ डिजी सेनको रहेछ, made in China भएको छ। त्यही भएर कस्तो छ फटाफट अनबक्सिङ गरिहालौँ। भित्र आफ्नै कुरा केही ल्याइनँ मैले, यो यस्तो खाले भएको कारणले मैले यस्तो बटनवाला ल्याएको मन परेर। कस्तो छ ट्राई गरेर पनि हेरौँला पछि। बक्समा के के आउँदो रहेछ म अनबक्सिङ गरिरहेको छु। क्यामेराम्यान कोही छैन, आफै क्यामेराम्यान हो, त्यही भएर अलिक गाह्रो हुन्छ मलाई। यहाँ एउटा दुईवटा क्लिप रहेछ, सायद म्याग्नेटिक क्लिप नै होला यिनीहरू, च्याप्नेवाला नै रहेछ नि त। यो भनेको type C to A, type C charge cable यसलाई चार्ज गर्नको लागि। त्यसपछि मेन पार्टनर यहाँ छ रहेछ, मेन प्रोडक्ट मेरो लागि। कस्तो आउँछ साउन्ड तपाईँहरू पछि यसबाट तपाईँहरूलाई माइक मेरो बोली, मेरो कोइलीको जस्तो बोली तपाईँहरूलाई यहाँबाट रेकर्ड गरेर सुनाउँछु। अब देख्नुभयो क्वालिटी हेर्दाखेरि त प्लास्टिकको भए पनि राम्रै देखिरहेको छु। यहाँ डिस्प्ले पनि सो हुँदो रहेछ सायद, र यहाँ पावर कति छ, चार्ज गर्छ भरे भन्ने कुरा होला। अनि तपाईँहरूलाई मैले देखाउन चाहेँ गरेको।
यो ब्याट्री क्यापेसिटी 400 mAh को रहेछ। इनपुट DC, wireless microphone छ। अहिले खोलेर हेरौँ कसरी। हजुर, अब तपाईँलाई खोलेर देखाएँ मैले। ओहो, माइक यही हो। ओ स्मल, सानो छ लगभग। त्यो हाम्रो नेपालतिर पाइने जिनको कपडाहरूमा राख्ने बटन हुँदैन, सायद त्यस्तै खालको छ। हेर्दाखेरि कस्तो छ कस्तो आउँछ त्यो थाहा भएन। अहिले यसलाई क्युट नै छ, सानो म्याग्नेटिक यस्तो हुने छ। सुन्नुभयो, सायद राम्रै होला। त्यो लाएर पनि हेरौँ म पछि। एउटा यो माइक, त्यसपछि अर्को यो माइक, एउटा दुईवटा माइक देखिरहनु छ। त्यसपछि भित्र छ यो एउटा छ आइफोनको लागि है, यो आइफोनको लागि, यो एन्ड्रोइडको लागि टाइप सी आइफोन हुनेको लागि पनि छ र यो हुनेको लागि पनि छ। यही हो साथीहरू। ब्याट्री कतिको टिक्छ, साउन्ड क्वालिटी कस्तो आउँछ, नोइस क्यान्सलेसन हरेक चिज छ भन्ने सुनेर मैले किनेको हो। यो राख्ने यस्तो गरेर मिल्छ मिल्छ एकछिन ट्राई गरौँ न यहाँ होइन, यस्तो गरेको हुन्छ। यस्तो गरेर म अब यो माइकबाट अर्को भिडियो सुट गर्नेछु। त्यही हो, राम्रो हाई क्वालिटीको DJI माइकहरू होइन, अब बोयाको माइकहरू किन्न अलि असमर्थ छ, त्यो लेभलमा पुगिसकेको छैन। यो भए पनि काम गर्छ। नआउने मामा भन्दा कानो मामा भन्ने जस्तै भइरहेछ। हुन त यो पनि काम गरिरहेको थियो र यो अलि मलाई भद्द लाएर अलिक क्युट सानो लागेको ट्याक्क लगायो भने राम्रो हुन्छ भनेर युज गरेको। त्यही हो। अर्को भिडियोमा म देखाउनेछु तपाईँहरूलाई कस्तो क्वालिटी आउँछु होइन। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, केही छ कमेन्ट गरिदिनु होला। मेरो आजको अनबक्सिङ यही थियो। यही देखाएपछि हुन्छ तपाईँहरूलाई होइन। यो छ, यो टाइप सी भइहाल्यो, यो आइफोनको लागि भइहाल्यो, यो माइक लाउने भइहाल्यो। तपाईँहरूले अहिले यो मैले भर्खरै अनबक्सिङ गरेको माइकको बाट भिडियो रेकर्ड र साउन्ड रेकर्डिङ गरिरहेको छु। अघि पहिला युज गरेको यो हो, यो माइक थियो। यो अनबक्सिङको टाइममा यो माइकबाट भिडियो रेकर्डिङ गरेको थियो भने अहिले त्यो जुन यो बटनवाला म्याग्नेटिकवाला बाट भिडियो रेकर्ड गरिरहेको छु। अहिले म यस्तो छु, अलि टाढा गएको छु, म अलि टाढा गएँ कति मिटर। अहिले अहिलेसम्म कति कस्तो आवाज सुनिरहेको छु। सायद म धेरै टाढै भयो होला, कम्तीमा नि म 9-10 मिटर, 10 मिटर, सरी, म अहिले 10 मिटरको लगभग 10 मिटरको हाराहारीमा डिस्टेन्समा बसेर बोलिरहेको छ। मेरो आवाज कस्तो आइरहेको छ, आवाज सुनेर पनि थाहा पाउन सक्नुहुनेछ तपाईँहरूले कतिको बिम क्वालिटी छ भन्ने कुरा। अब यो माइकबाट, यो माइकले क्वालिटी कस्तो आएको छ तपाईँहरूले सुन्न सक्नुहुनेछ। यसलाई म निकालेर एकचोटि हेर्छु। अहिले नोइस क्यान्सलेसन अन गर्छु म। हुन त यहाँ खासै हल्ला खल्ला त्यस्तो छैन, यहाँ एसीहरू चलिरहेको छ। अहिले नोइस क्यान्सलेसन अन गर्दाखेरिको आवाज कस्तो सुनिरहेको छ तपाईँहरूले देखिराख्नु भएको छ। डिस्टेन्स पनि यति नै हो, योभन्दा अलिक पर जान मेरो स्पेस भएन। कुनै दिन स्पेस बाहिर गएको बेलामा पनि ट्राई गरेर देखाइदिउँला तपाईँहरूलाई। यही हो, कस्तो लाग्यो तपाईँहरूलाई पनि चाहिन्छ भने किन्न सक्नुहुनेछ। सामान्य हामी जस्तो भर्खर भर्खर स्टार्ट गरेकोहरूलाई राम्रो छ होला जस्तो लाग्छ। Wireless connect, noise cancellation, echo, volume control, live stream, interview, vlog, video record भन्ने अप्सनहरू देखाएको छ। राम्रो क्वालिटीको नभए नि यही हो, तपाईँहरूले सुनिरहनु भएको छ। नोइस क्यान्सलेसन अन गरेर म बोलिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो यो माइकको साउन्ड क्वालिटी? तपाईँहरूको पनि किन्न सक्नुहुनेछ अनलाइनबाट, अफलाइनबाट छान्न सक्नुहुनेछ तपाईँहरूले। त्यही हो। अब फेरि कुनै पनि अब आउने भिडियोहरूमा म यो माइकसँग यो माइकहरू युज गरेर टाइम मिलाएसम्म निकाल्ने प्रयास गर्नेछु। डम्पिङ साइटमा बसेर भिडियो गरे जस्तै भइरहेछ। आजको यो मेरो यो नयाँ वायरलेस बटनवाला म्याग्नेटिकवाला माइक्रोफोन ल्याएको थिएँ मैले। त्यसको अनबक्सिङ गरेर त्यसबाट भिडियो सुट गरिरहेको छु, माइक टेस्ट गरिरहेको छु। तपाईँहरूले पहिला मैले यो ल्याएको थिएँ, सस्तो खाले थियो, यो अलिक मलाई मन परेन। साउन्ड ठिकै आइरहेको थियो, काम चलो अनि अब काम ठिकै थियो, काम त राम्रै राम्रै गरिरहेको छ। अब प्राइस अनुसार काम राम्रै गरिरहेको थियो यसले पनि। र अलिक मलाई भद्दा लाग्यो, लामो चाहिँ लाग्यो। अनि जुन यो छ टिपिक्क लगाएर टाक्क लगाएर अलि सो देखाउँदो रहेछ अलि होइन, त्यसको लागि भनेर किनेको हो मैले। त्यही हो। कस्तो आइरहेको छ साउन्ड? साउन्ड त राम्रै आउँछ होला, क्वालिटी त्यो ब्रान्डेड नभए पनि मान्छे पनि ब्रान्डेड होइन, त्यही भएर साउन्ड पनि ब्रान्डेड होइन, सब दुइटै मिलेको छ। प्राइस पनि ब्रान्डेड छैन। जे होस्, आफूलाई आफ्नो दक्ष अनुसारको सामान बनाइदिएको छ जस्तो चाइनाले। त्यही हो साथीहरू, कस्तो लागिरहेको छ यो माइकबाट साउन्ड कस्तो आइरहेको छ प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूले पनि यसो चाहिन्छ भने यसो हेर्नु होला मार्केटतिर, बजारतिर। मैले यो झन् झन्डै मेरो अफरमा पाएको थियो, अफरमा पाएर मैले अफरमा किनेको। यो नेसनल डेको अफरमा, यहाँको नेसनल डेको परिरहेको थियो 23 तारिकमा, त्यही 23 तारिकको अफरसम्म मैले पाएर किनेको। लगभग यो यहाँको कति 300 समथिङ, 399 त्यसै कस्तो परेको थियो। अलिक मैले त्यति परेन, 50% डिस्काउन्ट गरेर किनेको थिएँ। अब त्यो त उहाँहरू नि जानुन्, महँगै भएर महँगै रेट बढेर डिस्काउन्ट गरे हो या हाई रेट बनाएर डिस्काउन्ट बनाएको त्यो थाहा भएन। त्यही हो, माइक यस्तो छ, साउन्ड सायद लाग्छ मलाई राम्रै आउँछ होला। अनलाइनमा देखाउनु पनि एउटा ठिकै ठिकै क्वालिटीको साउन्डहरू देखाइरहेको थियो। यही हो। तपाईँहरूलाई अब म कुनै भ्लग बनाउने टाइम मिल्यो भने यही माइकबाट बनाउँछु। साउन्ड क्वालिटी अलि हुनुपर्दो रहेछ म भिडियोहरू सुट गर्दाखेरि। युट्युबहरू मेरो फेसबुक र युट्युबमा आउँछ मेरो भिडियोहरू चाहिँ। तपाईँहरूले टाइम मिलाएर हेरिदिनु होला, सपोर्टहरू गरिदिनु होला। युट्युब च्यानल खोलेको त धेरै वर्ष भइसक्यो, तर निरन्तर रूपमा लागेको थिएन। अब मेरो सोच भनेको युट्युबमा जोड दिनु छ, यहाँ टाइम मिलेको छैन परदेशमा भएको कारणले। सायद म मेरो घर गएपछि म कन्टिन्यू दिन्छु, यसलाई प्राथमिकता दिन्छु। यहाँ टाइम मिल्दैन, त्यही भएर मात्रै हो। यस्तै हो साथीहरू, सबैजना सुतिसकेको छ, मैले सुत्नुपर्छ। अनबक्सिङ गरेँ, देखाइदिएँ तपाईँहरूलाई, सामान देखाइदिएँ, साउन्ड क्वालिटी कस्तो आइरहेछ सुनिरहनु भएको छ होला। ए खोकिरहेकोमा धेरै दिन भयो, त्यही भएर अलि के भएछ, मौसम चेन्ज भयो लाएर हो। त्यसै हो, तपाईँहरूलाई सुनिदिनु भयो, हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि यसो गरिदिनु होला भन्दै आगामी दिनहरूमा अझै राम्रो क्वालिटीको साउन्ड क्वालिटी भिडियोका साथ र ब्याकग्राउन्ड अहिले यस्तो देखाइरहनु भएको छ, कुनै दिन योभन्दा राम्रो हेर्ने लायकको ब्याकग्राउन्ड सहितको भिडियो लिएर आउनेछु भन्दै अहिलेको यो अनबक्सिङ माइक्रोफोन मेरो नयाँ अनबक्सिङबाट भिडियोबाट बिदा हुन चाहन्छु। त्यही हो, मगरको छोरो बोल्न आउँदैन त्यति धेरै। अहिले यति भन्दै तपाईँहरूले देख गर्नुभयो। ओके, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।